गरिब हुनु त्यो तपाईको दोष होइन, गरिब भएर जन्मनु त्यो तपाईको दोष होइन, तर गरिब भएर मर्नु त्यो तपाईको दोष हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म उकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नजिकैको नोटिफिकेसन बेल चाहिँ अन गरिदिनु होला। पुरानै साथीहरू हुनुहुन्छ, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। यहाँहरूको साथ र सपोर्टले निकै परसम्म जान मन छ। यो संसार सुन्दर बनाउनका लागि तपाईँको हात र साथको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले सुरुमा भनिसकेँ, गरिब भएर जन्मनु तपाईँको दोष होइन, तर गरिब भएर मर्नु तपाईँको दोष हो भनेर मैले यो भनेको यो भनाइ तपाईँहरूसँग साभार गरिसकेको छु अथवा सेयर गरिसकेको छु। किन होला? पक्कै पनि हामी आजको यो श्रृङ्खलामा गरिबीबाट माथि उठ्नका लागि हामीले गर्नै पर्ने, मनन गर्नै पर्ने छवटा अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग जोड्दैछु। आशा छ अन्तिमसम्म रहेर आफ्ना मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हो, मैले जीवनमा आफूलाई कसरी अगाडि बढाएँ अथवा तपाईँ कसरी अगाडि बढ्नुभयो, यो कुरा तपाईँ हामीले पक्कै पनि जीवनको भोगाइबाट थाहा पाइसकेका छौँ। जीवन त भोगाइरहेछ, जीवन सँगसँगै बढ्दै जाँदा कैयौँ व्यक्तिहरूसँगको भेटघाट हुँदो रहेछ। मलाई त कता कति आफ्नो जीवनलाई पनि मैले यसरी दाँच्न मन लाग्छ। बगिरहेको खोला जस्तै हो जिन्दगी, जहाँ त्यो खोलामा विभिन्न काठ कसिङ्गर र ढुङ्गा माटो मिसिन्छन् र जब तलसम्म गइपुग्दा त्यो ढुङ्गा र माटो पनि के हुन्छ, पूर्ण रूपमा फेरि कतै साइड लागेर सफा पानी बगिराखेको हुन्छ। उस्तै जीवनका हरेक यात्राहरूमा आफूलाई कहिलेकाहीँ कमजोर फिलिङ भए पनि, महसुस कमजोर भए पनि आफू माथि उठ्न सक्ने हर क्षमता राख्न सक्यो भने अवश्य पनि जीवनको एउटा लक्ष्यमा पुग्न सकिन्छ। हो, आज मैले शीर्षक ल्याएको छु गरिबीबाट माथि उठ्नका लागि छवटा अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गर्नका लागि आइसकेको छु। नम्बर 1 मा छ, औकात माथि राख्नुहोस्, पहिलो सिँढी चढ्नुहोस्। जहिले पनि आफ्नो औकातहरू माथि राख्नको लागि के गर्ने त? ल, मैले क नम्बरमा भने पक्कै पनि औकात माथि राख्नको लागि सबैभन्दा पहिलो कुरा तपाईँ बोल्न सक्ने कुरामा राम्ररी बोल्न सक्नुपर्छ। तपाईँ भित्रको एटिट्युड बलियो बनाउनुपर्छ। त्यो जबसम्म तपाईँ भित्र मलाई बलियो बनाउनु भएन, मलाई के भन्छन् कि, मलाई के भन्ने होला नि त्यो दुनियाँले, होइन, म चाहिँ सानो मान्छे, म होचो मान्छे, म फल्ना जातको मान्छे हो, यस्तै कुराले मान्छे के गर्छ, तल रहन्छ, होइन। बोल्दाखेरि पनि निहुरिएर निधार खुम्चाएर बोल्ने, नर्भस भएर बोल्ने, होइन, कसैसँग प्रस्तुत हुँदा पनि निहुरिएर बोल्ने, कसैले तपाईँलाई केही भन्दैछ, होइन, केही काम हराउँदैछ भने तपाईँले नाइ भन्न नसक्नु, होइन, यी कारणले आफ्नो औकातहरू के हुन्छ, तल तल हुन्छ। त्यसो भएको हुनाले माथि औकात राख्नको लागि पहिलो सिँढी चढ्नको लागि तपाईँको हरेक कुरामा तपाईँ एक्टिभ हुनुपर्छ, तपाईँको टार्गेट पोइन्ट क्लियर हुनुपर्छ। भन्न खोजेको कुरा के हो भने तपाईँको उचाइ चाहिँ बलियो हुनुपर्छ, है, तपाईँको हाइट चाहिँ बलियो हुनुपर्छ। त्यसो भएको हुनाले त्यो हाइट र औकातलाई माथि बनाउनका लागि अथवा बलियो बनाउनका लागि अरू कसैले गरिदिँदैन मित्रहरू। त्यो औकात, त्यो हाइट, त्यो माथिल्लो चरणमा पुग्नको लागि हामी आफैले बनाउने हो। त्यसको लागि गरिबीबाट साँच्चीकै माथि उठ्ने हो भने अथवा गरिबी सोचबाट माथि उठ्ने हो भने हामी कहिले पनि माथि उठ्न सक्छौँ। त्यसो भएको हुनाले हामी जहिले पनि गरिबी सोचकै कारण अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी हामीले नम्बर 2 मा भन्नुपर्छ, कर्म गहिरो गर्नुहोस्। जहिले पनि कर्म गहिरो गर्नुहोस्, बलियो बनाउनुहोस् त्यो कर्म। कर्म जबसम्म तपाईँको बलियो हुँदैन, जबसम्म तपाईँले कर्मलाई बलियो बनाएर राख्नु हुँदैन, तपाईँ कहिले पनि अगाडि बढ्न सक्नुहुन्न, तपाईँ कुनै पनि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्न। त्यसले गरिबी सोचबाट कसरी माथि उठ्ने, गरिबी सोचबाट कसरी माथि उठ्न सकिन्छ, यी यावत कुरालाई एकदम ध्यान दिनुपर्छ। भन्न खोजेको कुरा के हो भने कर्म जबसम्म तपाईँको गहिरो हुँदैन अथवा कुनै पनि कामहरू अब्बल हुँदैन, कुनै पनि कुराहरू राम्रो हुँदैन, तपाईँ गहिराइमा डुब्दै नडुब्नुहोस्, हिरा टिपेर मात्र फर्किनुपर्छ भन्ने एउटा गीत छ नि अरुणा लामाको। किन त त्यो भनेको भन्दा अरुणा लामाले त्यो भनेको गीतले मात्रै होइन, हाम्रो जीवनमा पनि कर्म गहिरो गर्नुपर्छ। जस्तो कर्म उस्तै फल। यदि मानौ न तपाईँले राम्रो कर्म गर्दै हुनुहुन्छ, तपाईँले गरेको कर्म एकदम राम्रो थियो, तर आज आएर तपाईँले कर्म गर्न छोड्नुभयो भने बिचमा कुनै पनि कुरा पाउन सक्नुहुन्न, कुनै पनि कुरा कुनै पनि क्षेत्रमा तपाईँले सफल जीवनयापन गर्न सक्नुहुन्न, त्यो गरिबीबाट माथि उठ्न सक्नुहुन्न। त्यसो भएको हुनाले जहिले पनि कर्म चाहिँ गहिरो गर्नुहोस्, तपाईँको कर्म बलियो बनाउनुहोस्। यहाँ छ तपाईँले गर्नुपर्ने कार्य राम्रो गर्नुहोस्, अनि मात्रै तपाईँ माथि उठ्न सक्ने एक खालको वातावरण बन्छ। नम्बर 3 को कुरा गर्दैछु, जुन काम सुरु गर्नुहुन्छ त्यो कामको अन्त्य पनि गर्नुहोस्। हाम्रा हरेक क्षेत्रमा हुन्छ नि, हामीले गरिरहेको कामको अन्त्य कहिले पनि गर्दैनौँ। हामी त्यो कामको अन्त्य कहाँ छ त्यो पनि खोज्दैनौँ। हामीले गर्नुपर्ने कुरा के हो त्यो पनि थाहा छैन, तर हाम्रो गन्तव्य के हो त्यो पनि थाहा छैन। हामीले जुन काम गऱ्यौँ त्यसको अन्त्य कहिले पनि गर्दैनौँ, अनि हामी कसरी सफल हुन्छौँ र पक्कै हुँदैनौँ। हेर्नुहोस् त मित्रहरू, हामीले एउटा पसल गर्न थाल्यौँ भने त्यो पसलमा कैयौँ ठाउँमा उधारो फसेको हुनसक्छ, कैयौँ ठाउँमा हामीले ग्राहकहरू बनाएका हुन सक्छौँ, त्यो ग्राहकहरूलाई बनाउँदा बनाउँदै समय गएको पनि हुनसक्छ र हामीले गरेको जुन लगानी त्यत्तिकै खेर जाने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले कुनै पनि काम यदि सुरु गर्दै नगर्नुहोस्, यदि गर्नुहुन्छ भने त्यो कुरा अन्त्य गर्नुहोस्। कुनै पनि कुराको लास्ट पोइन्ट भेटाउनुहोस् अथवा अन्तिम पोइन्ट भेटाउनुहोस्। त्यसो भएको हुनाले जुन काम गर्नुहुन्छ गहिरेर गरियो भने त्यो कामबाट पनि बेनिफिट मिल्छ, त्यो कामबाट पनि फाइदा मिल्छ। हो, त्यसो भएको हुनाले हामी जुन काम गर्छौँ त्यसको अन्त्य पनि गर्ने बानीको विकास गर्नुपर्छ। त्यसै गरी नम्बर 4 मा भन्दैछु, समयलाई चिन्नुहोस्। हेर्नुहोस् त, समयलाई कसरी चिन्ने? म योभन्दा 6 मिनट अगाडि, 6 मिनट 18 सेकेन्ड अगाडि म त को वकिल म होइन, म त्यो बेलाको समयभन्दा धेरै वर आइसकेको छु। मेरो समय त्यहाँबाट यहाँसम्म खर्चिसकेको छ। त्यसैले समय यसो हेऱ्यो भने सामान्य लाग्छ, ओहो समय कति चाँडै बितेछ भन्ने मान्छेहरू पनि हुन्छन्। ओहो साँच्चीकै कैयौँ मान्छेहरू के हुन्छन् त भन्दा समयलाई नचिनेर समयलाई त्यत्तिकै होस्टेज गरिराखेका हुन्छन्, त्यत्तिकै फालिराखेका हुन्छन्। कारण के त भन्दा आफूलाई चिन्ने वातावरण हुँदैन, आफूलाई त्यसरी अगाडि बढाउन सक्ने त्यो क्षमतै राख्दैनन्। किन होला? कारण यही हो। त्यसो भएको हुनाले जहिले पनि हामीले त्यो क्षमता चिन्नको लागि, त्यो ठाउँ चिन्नका लागि हामीले समयलाई चिन्न जरुरी छ। समय सँगसँगै अगाडि बढ्न सक्ने वातावरण हुनुपर्छ। हिजोको 6 बजेको समय तपाईँसँग बसिरहेको समय आज त्यो समय नआउन सक्छ। हो, समय आएर बस्न सकिएला, तर त्यही समय, त्यही क्षण र त्यही उमेर, त्यही बेलाका साथी सङ्गीहरू नभेटिन सक्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले समयलाई समयमै चिन्न जरुरी छ। तर घडी भरे महँगो बाँधेको छ, तर समयलाई चिन्न सकिराखेको छैन भने त्यो घडीको अस्तित्व छैन। महँगो समय भएर के गर्नु, आफ्नो महँगो समयलाई त्यत्तिकै बगाइराखेको छ अथवा छोडिराखेको छ भने कहिले पनि त्यो महँगो व्यक्ति हुन सक्दैन। हेर्नुहोस्, त्यसै गरी नम्बर 5 मा मैले भन्दैछु, यो धरतीमा धनी हुन या गरिब हुनका लागि उनीहरूको दिमाग फरक छैन भन्ने सोच्नुहोस्। जस्तै यो धरतीमा हामी सोच्छौँ नि, धेरै जसो मान्छेले के गर्छौँ त भन्दा ओहो धनी हुने मान्छेको दिमागै फरक हुन्छ होला, धनी हुने मान्छेको सोचै फरक हुन्छ होला, धनी हुने मान्छेको परिवारै फरक हुन्छ होला। हामी अधिकांश मान्छेलाई हेर्छौँ, धनी सोच भएका मान्छेहरू, धनी विचार भएका मान्छेहरू, धनले महँगा भएका मान्छेहरूलाई हामी यसरी चिन्ने गर्छौँ। उसको बाजेदेखि नै कमाउन थालेका हुन् नि त, उसको बुवादेखि नै कमाउन थालेका हुन् नि, उसको बुवादेखि नै शिक्षित परिवार थियो नि। हो, हामीले यस्ता कुराहरू सम्झिन्छौँ, तर वास्तविक त्यसो होइन मित्रहरू। हामीले यो धरतीमा धनी हुन या गरिब हुनका लागि त्यो दिमाग चाहिँ फरक लिएर आएका हुँदैनौँ, सबैको एउटै हुन्छ। जन्मदै कोही पनि यति राम्रा कुरा मात्रै बोकेर ल्याएको हुन्न, उसले धेरैभन्दा धेरै पैसा बोकेर पनि ल्याएको हुन्न। हो, त्यसो भएको हुनाले उसले जन्मदै कुनै पनि कुरा लिएर आएको हुन्न, तर मातृ गरिने कर्म, मातृ गरिएको कामले नै उनीहरू सफल भएका छन्, उनीहरू चिनिएका छन्, उनीहरू यिनै कुराले चिनिँदै अगाडि बढेका हुन्छन्। त्यसो भएको हुनाले हामीले यो धरतीमा जन्मन बित्तिकै कुनै पनि यहाँ धनी व्यक्ति धनी भएर आएका होइनन्। जस्तै फर इक्जाम्पलको लागि विनोद चौधरी, सिजी ग्रुपको मालिक, हेर्नुहोस् त, नेपाल मात्र होइन विदेशमा पनि उनको वाइ वाइ चाउचाउ घुमेकै छ, ठाउँ ठाउँमा उनीहरूले पाएकै छन्, उनीहरूले बेचेकै छन्। कारण के त? उनीहरूको तीव्र इच्छा भयो, निरन्तर रूपमा उनले आफूलाई त्यो औकातभन्दा माथि उठ्नको लागि उनले आफ्नो लेभललाई चिने। हो, त्यसो भएको हुनाले जहिले पनि आफ्नो लेभल चिन्नको लागि, आफू को हो त्यसरी अगाडि बढ्नको लागि आफैले आफैलाई चिन्न सक्नुपर्छ। कि भन्न खोजेको कुरा के हो भने सबैभन्दा पहिलो कुरा गरिबीबाट माथि उठ्नका लागि हामीले आफूलाई चिन्ने एक खालको वातावरण चाहिँ जरुर हुनुपर्छ। मान्छे जन्मदै केही लिएर आएको हुन्न, मान्छे यो धरतीमा धनी भएर आएको हुन्न, यहीँ आएर केही गरेका हुन्, यहीँ आएर हामी केही गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। जस्तै हामी विदेशका थुप्रै व्यक्तित्वहरूलाई चिन्न सक्छौँ, निक भुजिसिकका कुराहरू हुन सक्छन्, त्यसै गरी अल्बर्ट आइन्स्टाइनका कुराहरू हुन सक्छन्, त्यसै गरी स्टिभ जब्सका कुराहरू हुन सक्छन्, हेर्नुहोस् त मार्क जुकरबर्गका कुरा हुन सक्छन्, त्यसै गरी मुनिबा मुजारी जस्ता विभिन्न चर्चित व्यक्तिहरू हुन सक्छन्। मैले यसरी नाम लिइरहँदाखेरि पक्कै पनि उनीहरूलाई एकचोटि युट्युब र फेसबुकतिर गुगलतिर खोजेर हेऱ्यो भने अवश्य पनि उनीहरूको आफ्नै योजना र प्लान मिसन भिजनका साथ आफ्नो जीवनलाई अगाडि बढाइराखेका छन्। हो, त्यसो भएको हुनाले हामीले हेर्छौँ कि ओहो साँच्चीकै हामी त गरिब रहेछौँ, हामी केही पनि गर्न सक्दैनौँ, यो धरतीमा त हामी गरिब भएर जन्मेको, हामीसँग त्यो क्षमतै रहन्छ, हामीसँग त्यो क्षमता छैन भन्ने सोचले चाहिँ कहिले पनि अगाडि नबढौँ। किनभने आफ्नो सोच नै गरिब भयो भने कहिले पनि हामी हरेक कुरामा धनी बन्न सक्दैनौँ। हामी धनले मात्रै धनी भन्न खोजेको होइन, हाम्रा विभिन्न कला संस्कृति संस्कार सम्पदा त्यो मात्र होइन, विभिन्न क्षेत्रमा तपाईँ आफ्नो नाम कमाउने कुरामा पनि यसरी फेल भएको हुनसक्छ। हामीले यसरी चिन्नुपर्छ भने अन्तिममा छ 6 नम्बरको छ, गरिबी त हाम्रो सोच मात्रै रहेछ भन्ने हो। हामी जति पनि गरिबी छौँ सोचकै कारण हामी गरिब भयौँ कि भन्ने हामीले बुझ्छौँ, तर वास्तविक सत्य हो, सोच जब गरिब हुन्छ मान्छे कहिले पनि धनी बन्न सक्दैन। मैले सुरुमा भनेको थिएँ नि, जस्तो सोच हुन्छ उस्तै पाइन्छ। त्यसो भएको हुनाले जस्तो सोच उस्तै विचार, उस्तै जीवन, उस्तै यात्रा। त्यसो भएको हुनाले जहिले पनि आफूलाई चिन्नु छ भने हामीले यी कुराहरूलाई एकदम ध्यान दिनुपर्छ, आफ्नो औकातमाथि राख्न सक्नुपर्छ, पहिलो सिँढी चढ्नको लागि सङ्घर्ष गर्नुपर्छ र कर्म गहिरो गर्नुपर्छ भन्ने हो। त्यसैले जुन काम सुरु गर्नुहुन्छ अथवा जुन काम सुरु गरिन्छ उसको अन्त्य पनि गर्न जान्नुपर्छ भने समयलाई समयमै चिन्न सक्नुपर्छ। र यो धरतीमा धनी हुनका लागि या गरिब हुनका लागि दिमाग फरक छैन, ठाउँ फरक छैन, उनीहरू जन्मने ठाउँ फरक छैन, मात्रै के हो त भन्दा सोच फरकका कारण आफू गरिब हुने गर्छ भन्दै गरिब त हाम्रो सोच नै रहेछ भन्ने कुरा नै यही अन्तिममा तपाईँहरूसँग सेयर गर्दै बाँकी समय फेरि पनि भेटौँला। हवस् त नमस्कार, जय होस् सबै सबैको।